थियो। त्यसलाई केही समय अझै पनि छलफलमा कतिपय साथीहरू आउनुला, यो मिल्ने अवस्था हुँदा उहाँहरूलाई पनि समायोजन गरेर समेटेर लिएर जान सकिन्छ भन्ने सन्दर्भमा यो करिब 20-22 दिन पछाडि सारिएर 24 गतेदेखि वडाको अधिवेशन हुने वातावरण बनाइएको छ। यो बिचमा निर्वाचन समितिको साथीहरूलाई ओरिएन्टेसनदेखि अरू कामहरू भइरहेको छ, तर वडाको अधिवेशन 24 गते पुग्नुको मतलब अहिले पनि केही चाहिँ स्पेस अझै पनि बाँकी छ भनेको 24 गते वडाको अधिवेशनदेखि नेपाली काङ्ग्रेस केन्द्रीय महाधिवेशन 16, 17, 18, 19 जुन 4 दिन हामीले तोकेको छ, त्यो 4 दिन महाधिवेशन गर्ने गरी हाम्रो यसअघि पूर्व निर्धारित जे कार्यक्रम छ त्यसैलाई हामी अगाडि बढाउने गरी केन्द्रीय समितिले निर्णय गरेको अवस्थामा अब हामी केन्द्रीय महाधिवेशनको मिति जुन पछाडिको मिति छ त्यो महाधिवेशनको मिति नसर्ने गरी त्योभन्दा अगाडिका जुन वडादेखि तहगत अधिवेशनहरू तिनको चाहिँ अलिकति डेट समायोजन भएको छ।
महाधिवेशनको मिति तोक फेरिँदैन होइन त, जे छ त्यही हो।
त्यसकारण अब जहाँसम्म तपाईँले मलाई सोध्नु भएको छ, केन्द्रीय समितिको बसेको केन्द्रीय समितिले गरेको निर्णय र त्यसलाई निर्वाचन समितिले जुन ढङ्गले बाहिर लिएर आएको छ, अब नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशन पछाडि सर्दैन। वडादेखिको अधिवेशन 14देखि रिसेड्युलिङ भएको छ। त्यो सबै गर्दै गर्दा अब नेपाली काङ्ग्रेस 15औं महाधिवेशनका लागि तयार भएर फिल्डमा दौड्यो भनेर तपाईँले बुझ्नुहोस्।
जस्तै अहिले जुन यता चुनदेवी कङ्ग्रेस छ, जुन हिसाबले उहाँहरूले चाहिँ यो एउटा हिन्दू राष्ट्रको मुद्दासहित एउटा आफ्नो विधि नै त्यही हिसाबले बनाउनु भएको छ भने अहिले अधिकांश कङ्ग्रेसको नेताहरूले, मैले बिहान पनि सुन्दै थिएँ, हिन्दू राष्ट्रको मुद्दा उठायो उठायो भनेर त्यसरी भनिरहनु भएको छ। किन उहाँहरूले भित्री रहस्य चाहिँ अब के पार्टी फुटाएर अब एउटा हिन्दू राष्ट्रसहित राज संस्थाको मुद्दा उठान गरेर अगाडि जाने उहाँहरूको त्यो सोच, त्यस्तो तपाईँहरू त्यस्तो देख्नुहुन्छ कि हुँदैन?
यस्तो छ, अब यो जुन विषय त्यहाँ उठान गरिएको छ, कुनै नेताले एउटा विषयलाई 3-3 पटक अलि चर्को स्वरले बोल्यो भने त्यो चाहिँ देशकै मुद्दा हुन्छ भन्ने यदि लागेको हो भने त्यो हिजो संविधान जारी गर्नु अगाडि नै त्यो विषयमा टुङ्ग्याउनु पर्थ्यो। त्यो बेलामा अहिलेकै तपाईँले जहाँको इङ्गित गरिरहनु भएको छ त्यहाँ रहनुभएकै नेताहरू पनि संविधान निर्माणको सन्दर्भमा पनि सबभन्दा बढी प्रभावशाली भूमिकामा हुनुहुन्थ्यो। उहाँहरूले त्यतिखेर यो विषयलाई जसरी टुङ्गो ल्याउन सक्नु भएन, हिजो सत्तामा हुँदा संविधान जारी गर्ने महत्त्वपूर्ण भूमिकामा हुँदा टुङ्गो लाउन नसक्नुभएकाहरूले अहिले सानो स्वरमा बाहिर बसेर र यो एउटा मतलब यो हुन्छ नि हाम्रो सोसल फ्याब्रिकहरू जुन ढङ्गले एकदम थोरै चलाउने बित्तिकै नै भत्ताभुङ्ग हुने अवस्था छ, त्यो सोसल फ्याब्रिकलाई कायम राखिराख्न पनि अहिले यो विषयलाई कुन हिसाबले उठाउनु पर्थ्यो भन्ने कुराको निर्णय चाहिँ स्वयं नेताहरूले गर्नु पर्थ्यो। तर नेताहरूले जुन ढङ्गले अहिले बोल्नुभएको छ त्यो बोलेको कुरालाई पार लाउन सक्ने हैसियत र क्षमता राख्नुहुन्छ त? हिजो आफै प्रभावशाली भूमिकामा रहँदाखेरि त्यसको पार लाउन नसक्ने अनेक दबाब र के भनेर तर्किनु भयो। अहिले सामाजिक मनोविज्ञान एक छ, आम नागरिकको मनोविज्ञान एक ढङ्गले अगाडि बढिरहेको छ। यो बेलामा अहिले कसरी उहाँहरूले यस कुराको निरूपण गर्न खोज्नु भएको छ हामीले त कम्तीमा बुझेको छैनौँ। त्यसैले यो विषय भनेको चाहिँ अहिले त्यो माथि तातो तावामा बसिरहेको कुरालाई तल त्यहाँबाट निस्केर भुङ्ग्रोमा परे जस्तो मात्रै हो, यो भुङ्ग्रोमा पार्ने कुरा हुनसक्छ। त्यसकारण नेताहरूले यस्तो कुरा बोल्दै गर्दा त्यसलाई एक्ट गरेर अगाडि जाने कुरा गर्दै गर्दा चाहिँ सबै पक्षको भावना सम्बोधन गरी गरी जानुपर्छ। हिजो उहाँहरूले गर्न सक्ने बेलामा गरिदिनु भएन, अहिले त्यो भावनामा बगेर उहाँहरूले जुन ढङ्गले त्यो कुराहरू उठाइरहनु भएको छ यसलाई उहाँहरूले पार लाउन सक्ने हैसियत राख्नुभयो भने उहाँहरूको कुरा हो, होइन भने अहिले हाम्रो सामाजिक जुन बनोट छ त्यो सामाजिक बनोटमा यसले काहीँ न काहीँ यसले भत्ताभुङ्ग पार्न सक्छ, यसले फेरि यसले त्यहाँ त्यो विग्रहको अवस्था ल्याउन सक्छ। यद्यपि बहुसङ्ख्यक जनता हिन्दूहरू नै भएको अवस्थामा पनि यहीँभित्र अरू सबैलाई समेटेर जानुपर्ने सन्दर्भमा त्यो अलिकति हामी लचक भएर जानुपर्ने जुन अवस्था बनेको छ। किनभने हामीले त एउटा उहाँहरूभित्र पनि एउटा हामीले हिजो हिन्दू राष्ट्र भएको बेलाबाट धर्मनिरपेक्ष जाँदै गर्दा जुन हिन्दू राष्ट्र भएको समयमा एक खालको मान्छेको त्यो अगाडि बढिरहेको अवस्था थियो, तर त्यो बिचमा धेरैको चाहिँ फेरि कुरा समुदायको अरू अरू पक्षको कुरा सुन्ने भन्ने नाममा धर्मनिरपेक्षता कुरा गरियो। यद्यपि धर्मनिरपेक्षता कुरा गर्दै गर्दा त्यसको व्याख्या पनि गरिएको छ, संविधानमा व्याख्या पनि गरिएको छ। यो भनेको चाहिँ सदियौँदेखि मानिआएको चाहिँ सनातन लगायतका धर्महरूको चाहिँ संरक्षण लगायतलाई नै बुझिन्छ भन्ने टाइपको नि गर्न त गरिएको छ। तर त्यति गर्दा गर्दै पनि जुन कुरा त्यो तलको त कसैले पढिरहेको छैन, धर्मनिरपेक्ष होइन यो भन्ने मात्रै बुझाइ छ। त्यसैले धर्मनिरपेक्षताको बारेमा जुन खालको व्याख्या उहाँहरूले अथवा जुन खालको त्यसलाई हटाएर अर्को ल्याउनु खोज्नु भएको छ, म आफै पनि हिन्दू हुँ, म आफै पनि प्र्याक्टिसनर भनेको मन्दिर जान्छु, पूजा गर्छु, टिका लगाउँछु, हाम्रा सबै चाहिँ जन्मदेखि मृत्युसम्मका सबै कर्म त्यसैमा हुन्छ। तर हिजो अहिले तीन पटक त्यही शब्द दोहोऱ्याउने नेताहरूले हिजो किन यो संविधान जारी गर्ने बेला त्यो कुरा दोहोऱ्याएर सबैलाई कन्भिन्स गरेर नगरेको? त्यसकारणले त्यो आफ्नो उद्देश्य अरू केही अरू राजनीतिक उद्देश्य पुरा गर्नका लागि यो खालको अभिव्यक्ति दिएको हो भने यो हाम्रो सन्दर्भमा यसले ठुलो चाहिँ यसले राजनीतिक रूपमा हामीलाई ब्याकतर्फ लैजान सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तै अब यता यता त्यता भन्ने पनि गरिन्छ। फेरि शेरबहादुर देउवा भनेको उहाँ फेरि यस्तो सभापति हो, उहाँ यति शक्तिशाली हुनुहुन्थ्यो कुनै बेला होइन, उहाँ अब 5 चोटि त प्राइम मिनिस्टर हुनु भइसकेको, 2 फेर चाहिँ सभापति हुनु भइसकेको, कुनै बेला राजाले पनि अब सकाइसक्यो भनेर मान्छेले यता त्यता भन्दै गर्दा पनि उहाँ शक्तिशाली सभापति भएर आजको स्थानमा उहाँ हुनुहुन्छ। मान्छेले उहाँ फेरि बाहिरी सम्बन्ध पनि उहाँले राम्रो चाहिँ सम्बन्ध बनाउन सक्ने किसिमको नेता हो। मान्छेले भनिन्छ उहाँ ठ्याक्कै चाहिँ प्री प्लान हिसाबमा कुनै शक्ति राष्ट्रबाट चाहिँ उहाँ चाहिँ आउनुभयो र जे प्लान गरेको छ त्यही अनुसार उहाँले बोल्दै हुनुहुन्छ भनेर यस्तो किसिमको टिप्पाटिप्पणी नै भइरहेको छ। यो के सत्य होला कि नहोला?
मलाई त्यो बारेमा धेरै जानकारी छैन, त्यो बारेमा अब उहाँले अथवा उहाँको सचिवालयले पनि बताउन सक्ला। मलाई त्यसबारेमा मैले थप टिप्पणी गर्नु नै उपयुक्त भएन, किनभने मलाई यसबारेमा जानकारी भएको भए टिप्पणी गर्नुहुन्थ्यो। मलाई यसबारेमा थप टिप्पणी गर्नु आवश्यक पनि किन छैन भने मलाई थाहा छैन। त्यसकारण अब उहाँले बोलेको कुरा मैले अरू विषयमा मैले तपाईँलाई भने, तर यो कसले परिचालन गर्यो, कसले के गर्यो भन्ने बारेमा चाहिँ कसको इसारामा उहाँ लाग्नुभयो भन्ने बारेमा चाहिँ उहाँले नै बताउन सक्नुहुन्छ।
भनेपछि अब जुट्ने सम्भावना चाहिँ एकदम कम देखियो होइन। अब भोलि जुटिहाल्यो भने पनि अब आफ्नो विधि नै पुरै स्पष्टै नहुने भयो नि त। दुई फ्याक्ट काङ्ग्रेस अब दुईवटा हुने भयो नि त, एउटा अब एउटा धर्मनिरपेक्षता काङ्ग्रेस, एउटा हिन्दू राष्ट्र काङ्ग्रेस, अब उस्तै पऱ्यो भने अब राज संस्था, एउटा गणतन्त्र हुने भयो नि त होइन।
होइन, अहिले अब एउटा उहाँहरूले छलफल गर्नुभएको, यो छलफल गरेको कुरा चाहिँ कुनै त्यस्तो औपचारिक फोरमबाट त्यसलाई स्वीकृत भएको होइन। यद्यपि केही साथीहरू त्यहाँ पनि हुनुहुन्छ, त्यसो गर्दै गर्दा उहाँहरूले त्यसलाई लिएर जानुभएको छ, तर त्यति गर्दै गर्दा नि उहाँहरूको विषय त्यहाँ एकमतले पास भएको अवस्था छैन। त्यहीँ पनि अलिकता फरक ढङ्गले साथीहरू प्रस्तुत हुनुभएको हामीले देखेकै छौँ। त्यसैले लार्जर रूपमा अहिले जसरी अस्ति त्यहाँ जिल्ला कार्य समितिका सीमित मान्छेहरू, अध्यक्ष सभापतिहरू, क्षेत्रीय सभापति पनि सीमित मात्र जसरी त्यहाँ पुगेको देखियो, अहिले उहाँहरूले यो पार्टीको लाइनभन्दा बाहिर गएर गरेको कुराहरूमा यो सङ्ख्या बिस्तारै घट्दै जान्छ र फेरि मूल नेतृत्वपट्टि नै र पार्टीको आधिकारिक लाइनकै पक्षमा नै साथीहरू उभिनुहुन्छ भने
तपाईँहरूले नै आधिकारिकता पाउने भन्ने कुरा तपाईँहरू ढुक्क हुनुहुन्छ?
हामी ढुक्क छौँ, हामी ढुक्क छौँ। र अदालतले देशको संविधान, निर्वाचन दल सम्बन्धी कानुन, हाम्रो विधान, हाम्रो व्यवस्था, यी सबै कुरालाई हेरेर यिनीहरूले गर्छ भन्ने कुराको हाम्रै सानेपामा रहेको केन्द्रीय समिति यो को पक्षमा नै निर्णय गर्छ। विशेष महाधिवेशनले ल्याएको नेतृत्वकै पक्षमा निर्णय गर्छ। विशेष महाधिवेशनले ल्याएको नेतृत्वको पक्षमा निर्णय नहुने अवस्था भनेको देशलाई फेरि प्रतिगमनतर्फ लिएर जानु हो। देशलाई फेरि यो चुनावलाई पनि चुनावको वैधतामाथि पनि प्रश्न उठाउनु हो। चुनाव गरेर त्यत्र सांसदहरू संसद पुगेका छन्, यद्यपि हाम्रा कम सांसदको सङ्ख्या कम नै छ, तर चुनाव गरेर ती नै सभापतिले टिकट दिएर चुनाव लडेर आएका सांसदहरू संसदमा पुगिसक्नु भएको छ। त्यो अवस्थामा हाम्रा सांसदहरू त्यहाँ पुगिरहेको अवस्थामा अब फेरि उनै सभापति गगन थापाले सिग्नेचर गरेर टिकट दिएका सांसदहरूको यदि अहिलेको यो फिर्ता हुनु भनेको त उनीहरूलाई पनि दिएको टिकटको प्रश्न, टिकटको वैधतामाथि प्रश्न उठ्नु, के त्यो अदालत अब फेरि त्यो मध्यावधिको पक्षमा उभिन्छ भन्ने हो त? होइन नि त। त्यसैले अस्ति एउटा प्रसङ्गमा त्यो भयो, अब अर्को प्रसङ्गमा चाहिँ सर्वोच्च अदालतले पनि आफ्नो निर्णयलाई त्यही अनुसारले दिन्छ भन्ने कुरा मलाई लाग्छ।
अब जस्तै उतापट्टि कङ्ग्रेसले नि भन्दा चाहिँ सभापति गगन कुमार थापाले चाहिँ उहाँ विशेष महाधिवेशन गरेर यता आउनुभएको थियो, कति 5 महिना जति भयो होला के अरे, त्यहाँबाट उहाँले जनवर्गीय सङ्गठनलाई दुरुस्त तुस्त बनाउन, पार्टीलाई मजबुत बनाउन, कस्तो किसिमको काम कार्यहरू गर्नुभयो अहिले आजको दिनसम्म? सङ्गठन त भत्ताभुङ्ग लथालिङ्ग देख्छ नि।
होइन, अहिले हामीले 15औं महाधिवेशनमा हामी पुरा फोकस गरिरहेका छौँ। त्यसका लागि हाम्रा भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरूलाई पनि आफ्नो ढङ्गले चलायमान गर्न खोजिरहेका छौँ। हाम्रो भातृ संस्थाहरूको, शुभेच्छुक संस्थाहरूको अधिवेशनहरूको गर्ने क्रममा रहेकालाई गर्न दिने, जसले अब गर्न सकेनन् उनीहरू भङ्ग गरेर नयाँ कार्य समिति बनाएर त्यसलाई अगाडि बढ्न दिने र सँगसँगै जसले चाहिँ गर्छु भनेर भनेको छ होइन, उसलाई पनि डेडलाइन दिएर गर्नलाई अहिले जिम्मेवारी दिएर पठाइरहेको अवस्था छ। र अर्को चाहिँ हाम्रो 15औं महाधिवेशनलाई नै फोकस गरेर हामीले विदेशमा रहेका जनसम्पर्क समितिहरू जो छ उनीहरूलाई हामीले अधिवेशन गर्नका लागि भनेका छौँ र अधिवेशनहरू भखाभक भइरहेका छन्। भारतमै मात्र पनि अधिवेशन सकियो, जापानमा सकियो, कोरियामा सकियो, त्यसै गरी अमेरिकामा सकियो अनि अरू देशहरूमा, युरोपका कतिपय देशहरूमा पनि अधिवेशन सकिसकेका छन्। र एक किसिमले भन्यो भने हामी 15औं महाधिवेशनलाई लक्षित गरेर हामी अधिवेशन उन्मुख छौँ र अधिवेशनहरूलाई मा मतदाता भएर आउने महाधिवेशन प्रतिनिधिहरू छानिएर आउने जनसम्पर्कहरूको अधिवेशन सुरु भएको छ। अरू भातृ सङ्घ संस्थाहरूको अधिवेशन पनि सुरु भएको छ। के अरे शुभेच्छुक संस्थाहरूको प्रेस युनियनको अधिवेशन पनि यो निकट भविष्यमै छ। अरू भातृ शुभेच्छुक संस्थाहरूले पनि आफ्नो काम अगाडि बढाएका छन्। अब पार्टीको सन्दर्भमा भन्नुहुन्छ भने पार्टीले अहिले चाहिँ अधिवेशनको डेट तोकेर आइसकेको अवस्थामा अब त्यही ढङ्गले पार्टीलाई अहिलेको जुन लथालिङ्ग तपाईँले जुन भन्नुभयो नि, वास्तवमा लथालिङ्गको कस्तो अवस्था थियो भने 12 वर्षदेखि 10 वर्षदेखि जनसम्पर्कहरूमा अधिवेशन नभइरहेको अवस्था थियो होइन। जनसम्पर्क खास गरी अमेरिकाको 12 वर्षपछि अधिवेशन भयो, जापानको त्यस्तै, अमेरिकाको 12 वर्षपछि, जापानको 10 वर्षपछि अधिवेशन भयो, बेलायतमा त्यस्तै हालत बनाएर राखिएको थियो, त्यहाँ पनि अधिवेशन हुँदैछ। भनेको सबै ठाउँमा हामीले चाहिँ अब पार्टीलाई एउटा सिस्टममा ल्याउने, ट्र्याकमा ल्याउने कामहरू सुरु भएको छ। त्यही अभियान अन्तर्गत नै अहिले अधिवेशनको कामहरू अगाडि बढिरहेको छ। भातृ संस्थाहरूको सन्दर्भमा त्यही नै हो।
जस्तै अब कङ्ग्रेसकै अब कोइराला परिवार, डाक्टर शशाङ्क कोइराला, शेखर कोइरालालाई नै बाहिर राखेर कङ्ग्रेसको एउटा लेगेसी बोक्नुभएको उहाँहरूले बिपीको पुत्र बाहिर राखेर पनि कङ्ग्रेस चाहिँ बलियो हुन सक्ला जस्तो लाग्छ त तपाईँलाई? किन तपाईँले डाक्टर शेखर कोइरालाहरूसँग तपाईँहरूको संवादहरू हुन्छ कि हुँदैन? किन उहाँ त अलिकति दोधारे जस्तो देखिरहेछ होइन, राष्ट्रिय भेलामा पनि जाउँ कि नजाउँ जस्तो गर्नुभयो, पछि शेरबहादुर देउवा आउँदै गर्दाखेरि उहाँ पुग्नु पनि भयो। के लाग्छ तपाईँलाई?
यस्तो छ, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक चलिरहँदा प्यारलली उतापट्टि 29, 30, 31 गते भेलाहरू भएको थियो। त्यो भेलामा केही नेताहरूले बोलिरहँदा नेपाली काङ्ग्रेसलाई लामो समयसम्म नेतृत्व दिनुभएका, पटक पटक प्रधानमन्त्री हुनुभएका गिरिजाप्रसाद कोइरालाका छोरी सुजाता कोइरालाले केन्द्रीय समितिको बैठकमा आएर चाहिँ अहिलेको नेतृत्वलाई अगाडि बढ्नका लागि आग्रह गर्नुभयो। सबैलाई समेटेर लाने तर पछाडि नहट्नु र अगाडि बढ्नका लागि आग्रह गर्नुभएको थियो सभापति गगन थापालाई। यसको मतलब तपाईँले के बुझ्नुहोस् भन्दाखेरि नेपाली काङ्ग्रेसमा तमाम नेता कार्यकर्ताहरू जो हुनुहुन्छ उहाँहरू कोही कता कोही कता भयो भने पनि नेपाली काङ्ग्रेसको हिजोको दिनमा जो जो नेतृत्वहरूले नेतृत्व गर्नुभयो, नेतृत्वका व्यक्तिहरूले, उहाँहरू पनि कोही यता कोही उता भए पनि तपाईँले त्यहीँ पनि देख्नुभएको थियो। डाक्टर शेखर कोइराला उद्घाटनमा पुगे पनि क्लोजिङमा पुग्नु भएन, जहाँ जहाँ शेरबहादुर देउवा पुग्नु भएको थियो क्लोजिङमा त शेखर कोइराला तपाईँले देख्नु भएन, त्यहाँ पूर्णबहादुर खड्कालाई पनि देख्नु भएन। भनेको यस्तो त्यहाँ त्यो विभिन्न विषयहरूमा त्यहाँ मत मिलिरहेको छैन। त्यसैले मत नमिलेको ठाउँमा को पुग्यो फेरि त्यसपछि को देखिएन भन्ने कुराको बारेमा चर्चा कम भइरहेको छ। त्यसैले हामी जहाँ जे देखिएको छ त्यो देखिएको मात्रै सम्पूर्ण कुरा होइन। अब बिपीको रगत कसैको शरीरमा होला, तर बिपीको विचार बोकेका हजारौँ नेता कार्यकर्ता, यो त कुनै प्राइभेट लिमिटेड कम्पनी खोलेको होइन, त्यो त पार्टी खोलेको हो। पार्टी खोल्दै गर्दा पार्टीमा त कार्यकर्ताहरू हुन्छन्, नेतृत्व हुन्छ, तहगत संरचनाहरू छ, त्यसमा अरू मान्छेहरू हुन्छन् भन्ने सोचेर नै त यो पार्टी बनेको। बिपी कोइरालाले पनि त्यसरी नै सोच्नु भएको थियो होला।
बिपी कोइरालाकै छोरा संयोजक बस्नुभयो भने राष्ट्रिय भेलाको
तर बिपीको सुन्नु न, तर बिपी कोइरालाले खोजेर खोलेर यो पार्टी खोल्दै गर्दा अरू पार्टी जस्तै उहाँले पनि यो खोल्नु भयो हो नि त। यो खोल्दै गर्दाखेरि यो मेरो सन्तान दरसन्तानले मात्रै चलाउँछन् भनेर खोल्नु भएको त होइन नि त। त्यसमा कैयन कम्पिटेन्ट मान्छेहरू आउँछन्, यो पार्टी चल्छ।
उहाँको निधन हुनु केही समय अगाडि मात्रै उहाँले विभिन्न ठाउँमा जाँदै गर्दा त्यहाँका कम्पिटेन्ट कार्यकर्ताहरू देखेपछि हो मैले म जस्तै अरू साथीहरूले सुरु गरेको यो पार्टी अब मर्दैन, अगाडि बढ्छ, मलाई विश्वास छ भनेर त्यतिखेर भन्नुभएको सुन्छु मैले 38-39 सालतिर। हो त्यसैले अहिले 38-39 सालतिर जे कुरा उहाँले बोल्नुभएको थियो आजको दिनसम्म त उहाँको अनुपस्थिति नै पार्टी त चलिरहेको छ नि त। बीपी कोइरालाको छोरा तपाईँले एकजनाको नाम लिइरहनु छ, त्योभन्दा अगाडि अर्कोको नि हामीले नेता मानेर हिँडेका थियौँ। तर के गर्नु, 46 सालमा पनि उहाँले पार्टी लाइन विपरीत बोल्नुभयो। 46 सालपछि 62-63को आन्दोलनपछि पनि उहाँले पार्टी लाइन विपरीत बोल्नु। प्रकाश कोइरालाको तपाईँ चर्चा गरिरहनु भएको छैन। पार्टीमा प्रकाश कोइराला नभए पनि यो पार्टी चलिरहेको छ नि त। आज डाक्टर शशाङ्क कोइरालाको कुरा गर्नुहुन्छ भने यदि शशाङ्क कोइरालाले पार्टी लाइन विपरीत गरेर पार्टीको हित विपरीत आफ्नो पार्टी बुवाले सुरु गर्नुभएको पार्टीको मेन लाइनभन्दा बाहिर गएर कुरा गर्नुहुन्छ भने त्यसको बारेमा अलि बढी राजनीतिक रूपमा कसरी जाने भन्ने कुरा चाहिँ अब डाक्टर शशाङ्क कोइरालालाई अब सुजाता कोइरालासँग अलिकति गएर सिक्नुपर्ने भएको छ। त्यसैले बीपी कोइरालाको छोरा हुँदैमा अथवा अर्को कसैको छोरा अथवा छोरी हुँदैमा त्यो कुरा होइन। बीपी कोइरालाको छोरा शशाङ्क डाक्टर साहबले अब यो राजनीतिक कुरा चाहिँ कम्तीमा अब सुजाता दिदीसँगबाट अलिकति सिक्यो भने राम्रो हुन्छ।
जस्तै अब जुन हिसाबमा चाहिँ पहिला पर्सनालिटी थियो नि, गिरिजा प्रसाद कोइराला, सुशील कोइरालाहरूको एउटा ड्यासिङ पर्सनालिटी थियो, महामन्त्रीहरू हुँदाखेरि पनि उहाँ गर्जिँदा चाहिँ सारा देश हल्लिन्थ्यो। तर आज त्यो किसिमको त्यो क्षमता भएको लिडर त नेपाली कङ्ग्रेसमा अलि देखेन है।
यसमा यस्तो छ, हामीले पटक पटक नेतृत्व गरेका छौँ। पटक पटक नेतृत्व क्रममा यस्ता अनेक चाहिँ व्यक्तित्वहरू आउनुभएको छ। उहाँहरूको ओजले यो पार्टीलाई, यो लोकतन्त्रलाई धेरै ठुलो योगदान पुर्याएको छ। अहिले पनि हामीसँग त्यस्तो ऱ्याङ्क एन्ड फाइलका कैयन नेताहरू हुनुहुन्छ जसले बोल्दै गर्दा, जसको कुरा सुन्दै गर्दा देशले उहाँ जसको कुरा सुन्छ, जसले बोल्दै गर्दा देशले ध्यानपूर्वक सुन्छ र यो कुराहरूलाई चाहिँ हामीले अहिले पनि त्यो रियलाइज गरिरहेका छौँ। अहिले पनि हाम्रो पार्टीमा त्यस्तो ऱ्याङ्क एन्ड फाइलका कैयन नेता कार्यकर्ताहरू हुनुहुन्छ भन्ने कुरामा तपाईँले त्यस्तो उस मान्नुपर्ने अवस्था छैन।
जस्तो मैले अन्तिममा एउटा मात्र प्रश्न जोड्न चाहेँ। अब एउटा अहिले जुन हिसाबमा सुगौली सन्धिको नक्सा नै जुन नेपालको भूभाग हो भन्ने जुन आधिकारिक नक्सा हुन्छ पत्र, त्यो नै छैन नेपालसँग भन्ने आयो। यो के हो, यो कसरी लिनुभएको छ यसलाई?
यो चाहिँ अब अहिलेको सरकारमा रहेकाहरूले जान्नुपर्ने कुरा हो। भए जति हाम्रा कैयन महत्त्वपूर्ण डकुमेन्टहरू कतिपय जलेका पनि छन्। अब जलाउन उक्साउनेहरूले पनि यसको बारेमा ध्यान दिनु पर्यो, त्यो कहाँ कहाँ छ बुझ्नु पर्यो। अब हिजो जलाउन उक्साइसकेपछि आज त्यसको छैन भनेर ढिँडोरा पिटेर भएन, कहाँ छ खोज्नु पर्यो। अब अहिले मैले त्यति मात्र भन्न सक्छु, किनभने अब यहाँ छैन भनेर त्यो कसलाई त्यो चाहिँ उहाँ के कुरा सन्देश पठाउन खोज्नु भएको छ बुझेको छैन। पहिलो कुरा सरकारमा रहेकाहरूले यो कुरा खोज्नु पर्यो। हिजो जलाएको ठाउँमा जलेको रहेछ, महत्त्वपूर्ण डकुमेन्टहरू जलेको रहेछ भने त्यो जलेको डकुमेन्ट जलाउनलाई आदेश दिनेहरू, जलाउनलाई उक्साउनेहरूले यसको जिम्मा लिनु।
भनेपछि कि त त्यो जल्यो कि भने त्यो भारत कि बेलायतमा छ भन्ने जस्तो कुरा पनि आएको छ होइन?
अरू बाँकी कुरा यो परराष्ट्र मामिलाको विषय छ। मैले अब यसमा बारेमा अलिक डिटेल नबुझिकन भन्न मिलेन, तर यसको बारेमा सरकार नै यसको जिम्मेवार हो। परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री सबैको जिम्मेवार हुनुहुन्छ। उहाँहरूले यसो खोजेर जनतालाई यो कुरा बताउनुपर्छ, देशलाई यो कुरा कन्भिन्स गर्नुपर्छ, बताउनुपर्छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। जाउँ, सबैलाई पठाइदिनु पायो भने। ए सरी।
तिमीले अझै सोधेन क्वेसन यार, अलिक कडा कडा जानुपर्छ नि त। अनि के अरे शेरबहादुर देउवाको पक्षमा परराष्ट्र हुनुहुन्छ भन्यो होइन, त्यसपछि यदि तपाईँले के अरे यदि अदालतले शेरबहादुर देउवालाई के अरे पठामी उता के अरे दियो भने आधिकारिकता दियो भने तपाईँहरू के गर्नुहुन्छ त्यो बेला भनेर क्वेसन अलिकति बटार्नुपर्छ कि कडा।
यस्तो हो क्या, जस्तो छ त्यस्तोलाई त्यस्तै बोल्नु, यस्तो यस्तो।
अँ।